हेलो साथीहरू, good morning. New day new एपिसोडको साथमा म आज तपाईँहरू माझमा उपस्थित भइसकेको छु फाइनल तरिकाले। अहिले चाहिँ शुभ बिहानी भन्न चाहे म चाहिँ अहिले धनकुटासम्मको यात्रामा छु गाइजहरू। ट्याक्क लगाएर अहिले चाहिँ फाइनली म कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ मूलघाटमा आइसकेको छु। मूलघाटमा चाहिँ एकदम अँध्यारो छ अनि के भन्छ हावा पनि चलेको छ, चिसो चिसो जाडो छ, एकदमै जाडो छ मूलघाटमा चाहिँ होइन गाइजहरू। अनि तपाईँहरूलाई चाहिँ आज मेरो भ्लग चाहिँ यता मासतिर धनकुटातिर गएको आउँछ भनेदेखि चाहिँ बाटोमा के के कसो कसो हुन्छ अब तपाईँहरूलाई म देखाउने छु। पुरै त सकिँदैन होला, आधी उधी के कति सक्छु त्यति तपाईँ म देखाउने छु यता गाइजहरू। मिन छिरिङ भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन आज नै गएर सब्सक्राइब गर्न नबिर्सनु होला गाइजहरू, ट्याक्क लगाएर चाहिँ होइन। अहिले चाहिँ म चाहिँ मूलघाटमा आइसकेको छु। मेरो चाहिँ फाइनली आजको भ्लग चाहिँ मूलघाटबाट स्टार्ट भइसकेको छ भनेदेखि चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ यहाँ मासतिर हामी धनकुटासम्मको यात्रा छ आज चाहिँ। त्यसपछि हामी जानेछौँ। हामी चाहिँ धरान चाहिँ 2 बजीतिर पुग्छौँ र 2 बजे पुगिसकेपछि तपाईँहरूलाई धरानको पनि नजारा के कसो छ आजको चाहिँ तपाईँलाई म देखाउनेछु है त गाइज। काम पनि सकिसक्यौँ, अब यहाँ माल साल सब झारिसक्यौँ होइन। यहाँ मैदा थियो थोरै, यहाँ मैदा यो बिस्कुट भट्टीमा त्यहाँ मैदा सैदा टक्क झारिसक्यौँ, नरिवलहरू घिउ थियो त्यो सब झारिसक्यौँ। अब चाहिँ हामी जान आँटेको गाइजहरू यहाँ ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर मूलघाटमा चाहिँ राति नै आइपुगेको थियौँ भनेदेखि चाहिँ अहिले दुई ठाउँ जति माल झारिसक्यौँ। छाँगै उज्यालो भइसकेको छ, घाम चाहिँ झुल्किएको छैन, देख्न सक्नुहुन्छ तपाईँले यहीँ होइन। घाम चाहिँ झुल्किएको छैन, उज्यालो चाहिँ पुरै उज्यालो भइसकेको छ। बाहिर चाहिँ एकदम हावा चलिरहेको छ मस्तसँग भने भित्र चाहिँ म चाहिँ सिसा टक्क सिसा लगाएर बसेको छु। अनि यहाँ चाहिँ सिसा लगाएर बसेको चाहिँ आनन्दै भइरहेछ, मस्त छ, चिल छ गाइजहरू। अहिले चाहिँ हामी धनकुटा जाँदैछौँ। अब चाहिँ हामी सिधै डाइरेक्ट धनकुटा जानुपर्ने हुन्छ। मेरो घाँटी चाहिँ हल्का दुखिरहेछ, हिजो अस्तिको भन्दा चाहिँ अलिक कम भएको छ, रुघा पनि अलिकति कम भयो हिजोदेखि। र लिटरली म चाहिँ ठिक हुँदैछु, मस्तसँगले बिस्तारै बिस्तारै ठिक हुँदैछु। आज चाहिँ हामी कति 3 बजे, 3:30 बजे, 3:30 बजे उठेर हिँडेको। म मिलतिरै बसेको थिएँ आज चाहिँ। अनि 3:30 बजे उठेर 4 बजे हामी ठ्याक्कै गाडी स्टार्ट गरेर हिँडेको। अहिले चाहिँ हामी यहाँ छौँ, 6, 6:30 भइसकेको छ, उज्यालो पनि भइसक्यो, लगभग सब उज्यालो भइसक्यो। अब घामले चाहिँ हामीलाई माथि धनकुटा छेउछाउतिर, धनकुटा बजार स्ट्यान्ड छेउछाउतिर भेट्छ होला, बजार अलिक तलतिरै पातले मासतिर त्यही पातले छेउछाउतिर भेट्छ। हेरौँ कहाँ भेट्छ, तपाईँहरूलाई म जानकारी गराउनेछु। भन्दै अब चाहिँ हामी जानुपर्ने हुन्छ फाइनल तरिकाले माथि धनकुटा। सो गाइज चाहिँ फाइनल तरिकाले देख्न सक्नुहुन्छ, हामी चाहिँ नास्ता पनि सब भइसक्यो होइन, छ्याङ्गै उज्यालो नै भइसकेको छ। मूलघाटै छ मैले चाहिँ हामी टक्क लगाएर देख्न सक्नुहुन्छ। मूलघाट तलतिर यता मूलघाट यता शिवजीको मन्दिरतिर छौँ, बिस्कुट भटियामा माल झारिरहेको छौँ। सो गाइज हामी चाहिँ फाइनल तरिकाले धनकुटा आइसकेको छौँ होइन, धनकुटा तल्लो कोप्चेतिर छौँ। अब अगाडि चाहिँ उता चाहिँ पाइएन, जामाजाम भएर चाहिँ अलिकति भिडियो सिडियो यताउता बनाउन पाइएन, किन भनेदेखि तपाईँलाई म देखाउन चाहन्छु। यो अगाडि यो फोहोरको गाडी छ यहाँ, यो अगाडि फोहोरको गाडी छ। यो फोहोरको गाडीले गर्दा चाहिँ जाम भएर चाहिँ भिडियो बनाउन एकदम पाएन यहाँ धनकुटा स्टेडियमतिरको चाहिँ। ट्याक्क लाएर चाहिँ अहिले चाहिँ म तल्लो कोप्चेतिर छु, साइड गरेर चाहिँ तपाईँहरू माझमा जोडिरहेको छु म चाहिँ फाइनल तरिकाले अहिले गाइजहरू। लगायत फाइनल तरिकाले यहाँ चाहिँ अब तल्लो कोप्चेमा आइयो, देख्न सक्नुहुन्छ। यो धनकुटाको चाहिँ फोहोर उठाउने गाडी हो। यहाँ बिहिबारे हटिया, यहाँ चाहिँ बिहिबारे हटियाको बोर्ड, बिहिबारे हटिया चाहिँ यताबाट जान्छ यो बाटो भनेर त्यहाँ देखाएको हो फाइनल तरिकाले होइन गाइजहरू। यो चाहिँ धनकुटाको फोहोर उठाउने गाडी हो यता। यो गाडीले एकदम डिस्टर्ब हान्छ, त्यही भएर हामी चाहिँ यसलाई अगाडि जानु दिने अनि हामी जाने भनेर बसिरहेको छौँ।
ल साथीहरू, ट्याक्क लगाएर हामी चाहिँ घुरिसकेको छौँ फाइनल तरिकाले। धनकुटा पुगेर पनि अहिले चाहिँ मूलघाटमा आइसकेको छौँ। मूलघाटको नजारा चाहिँ यस्तो देख्न सक्नुहुन्छ, ट्याक्क दामी खालको घाम लागिरहेको छ भने मूलघाट ओरतिर छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ। त्यो माथितिर गाडीहरू टक्क राखिरहेछन् गाइजहरू होइन। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र मेरो च्यानलमा कोही साथीहरू नयाँ जोडिराख्नु भएको छ भने चाहिँ नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अहिले चाहिँ म लागिरहेको छु धरानतिर।
सक्नुहुन्छ। यहाँ मुनिबाट चाहिँ यो गाडी तार्ने रोड बनाइरहेका छन् होइन गाइजहरू, खोलाबाटै। तर यहाँबाट चाहिँ देखिराखेको चाहिँ छैन। कुनै दिन तपाईँहरूलाई म रोकेर देखाउँछु। यहाँ गाडी रोक्न चाहिँ पाउँदैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ ठुल्ठुलो गाडीहरू तरेर आएका छन् भनेदेखि अहिले चाहिँ म धनकुटा पुगेर घुरेको गाइजहरू देख्न सक्नुहुन्छ। धरान जाने यो पुलको मूलघाट पुल हो, यो चाहिँ मूलघाट भन्छ यो पुललाई चाहिँ भने। यहाँको नजारा चाहिँ यसो तपाईँले देख्न सक्नुहुनेछ फाइनल तरिकाले भन्दै अहिले चाहिँ म ट्याक्क मूलघाट क्रस गरिसकेको छु गाइजहरू होइन। ट्याक्क लाएर चाहिँ तपाईँहरूलाई चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइजहरू ट्याक्क होइन। म चाहिँ राति 3 बजे 3:30 बजीतिर हिँडेको, अहिले चाहिँ म यहाँ मूलघाटसम्म आइपुगेको छु गाइजहरू। ट्याक्क लाएर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अब हामी चाहिँ खानासाना खाइवरी गाइजहरू होइन, फेरि उकालो लाग्यौँ। मैले चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ नमस्ते झरनामा खाना खाइवरी चाहिँ नमस्ते झरनाबाट चाहिँ उकालो लागिसकेको छौँ। नमस्ते झरनादेखि माथितिरको टर्निङमा पुगिरहेको छौँ गाइजहरू होइन। यो चाहिँ यो बाटोमा चाहिँ टर्निङहरू एकदम बढाइरहेको छ गाइजहरू होइन। यहाँ चाहिँ ठुलै गाडी आउँछ होला, त्यस कारणले गर्दा चाहिँ यो टर्निङहरू चाहिँ एकदम बढाइरहेछ। त्यस कारणले गर्दा यो टर्निङहरू चाहिँ बढाइरहेछ गाइजहरू होइन। देख्न सक्नुहुन्छ फाइनली तरिकाले यो चाहिँ यस्तो छ। ट्याक्क लाएर चाहिँ यहाँनिर यो चाहिँ हामी चाहिँ अहिले कहाँनिर छौँ भन्दाखेरि चाहिँ नमस्ते झरनादेखि अलिक माथितिर कोलबोटेदेखि मुनतिर छौँ गाइजहरू, भेलेटार मुनतिरतिर छौँ, आइरहेछौँ। भेलेटार आइपुग्नु नै हामीलाई नि यहाँबाट चाहिँ लगभग लगभग 15-20 मिनट जस्तो टाइम लाग्छ, किनभने उकालै उकालो छ, उकालै मात्रै छ। त्यस कारणले गर्दा चाहिँ 15देखि 20 मिनट जति चाहिँ राम्रोसँग लाग्छ गाइजहरू होइन। तपाईँहरू नि यता घुम्न आउनु भएको छ भने यो ठाउँ चाहिँ कुन ठाउँ हो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला गाइजहरू होइन। तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा गएर जोडिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ भ्लग चाहिँ अब नयाँ नयाँ हो, त्यस कारणले गर्दा चाहिँ त्यस्तो राम्रो आउँदैन, र पनि मलाई चाहिँ सपोर्ट गरिदिनु होला गाइजहरू। आगामी दिनमा तपाईँहरूलाई म राम्रो राम्रो भ्लगहरू भिडियोहरू तपाईँहरू माझमा म प्रस्तुत गर्नेछु भन्दै अहिले चाहिँ हामी चारखोले गोलाइ नजिकै पुगिसकेका छौँ। केही समयपछि हामी चारखोले गोलाइमा पुग्नेछौँ। ट्याक्क लगाएर चाहिँ फाइनली तरिकाले म चाहिँ भेलेटारतिर गइराखेको छु गाइजहरू होइन। भेलेटार पुगेपछि तपाईँहरूलाई नि म बताउनेछु भन्दा पनि योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई मैले धेरैभन्दा धेरै भ्लगहरू चाहिँ त्यहाँको यो लाइनको भिडियोहरू चाहिँ तपाईँहरूमा धेरै नै आइसकेको छ गाइजहरू होइन। तपाईँले नि माया गरेर हेरिदिनु होला गाइजहरू होइन। ट्याक्क लाएर चाहिँ अब मेरो रुटै यही रुट हो त, मैले कुन रुटको चाहिँ कताको चाहिँ भिडियो देखाउने त होइन त गाइजहरू, कता भ्लग गर्ने त मैले त। अब हामी अब काम गर्नै पर्यो, दुखी गरिब दुखी मान्छेहरू काम गर्नै पर्यो गाइजहरू होइन। काम गर्दाखेरि अब रुटै यो पर्छ, अनि यही रुटको म चाहिँ डेली भ्लगहरू हालिरहेको हुन्छु। र धरानतिरको आउँछ, तर दुबी खनार विराटनगरतिरको पनि आउँछ गाइजहरू होइन। मलाई माया गरिदिनु होला। मिन छिरिङ भ्लग्सलाई सब्सक्राइब गर्नु छ भने आज नै गएर अहिले नै गएर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। अहिले चाहिँ म भेलेटारको पानी पाउने ठाउँमा छु र जरुवाको पानी फ्याक्ट्री र भेलेटार वाटर चाहिँ यहीँ नजिकै हो। यो चाहिँ जरुवाको पानी फ्याक्ट्री हो भने पल्लो चाहिँ भेलेटार वाटर हो। तपाईँले देख्न सक्नुहुन्छ फाइनल तरिकाले। तपाईँहरू नि कहाँबाट हुनुहुन्छ जोडिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यो पारी डाँडा देखिरहेको चाहिँ डाँडा बजार हो, धनकुटाको डाँडा बजार हो। यो त्यो बाटो चाहिँ हुँदै उता राजारानी 6 नम्बर बुधबारे अनि शुक्रबारे उता कता कता जान्छ गाइजहरू। त्यो त्यतातिरको रोड चाहिँ पहिले म आउँदा चाहिँ पिच भएको थिएन भने अहिले चाहिँ पिच हुँदैछ अरे गाइजहरू होइन। देख्न सक्नुहुन्छ यो चाहिँ काठमाडौँ जाँदाखेरि तपाईँले कसै सबैले देख्नु भएको होला, भित्तैभरि ऐनै ऐना ऐनै ऐना। यहाँ पनि त्यस्तै हुनसक्छ गाइजहरू भविष्यमा।
मैले चाहिँ अनुमान गरिसकेको छु। किनभने यो रुटमा हिँडेको चाहिँ म 4 वर्ष कम्प्लिट भइसकेको छ। 4 वर्ष कम्प्लिट भएर 5मा लागिसकेको छ गाइजहरू होइन। यो रोडमा हिँडेको, यो रोडमा हिँड्नुभन्दा योभन्दा 5 वर्ष अगाडि चाहिँ यहाँ प्रायः ऐनाहरू थिएन। ऐनाहरू कहाँ थिएन भन्दाखेरि त्यो वालहरूमा थिएन, माथि मन्दिरमा चाहिँ ऐनाहरू एक दुईवटा थियो। अनि अहिले देख्न सक्नुहुन्छ यति धेरै छ, ऐना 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 छ। यो यता माथिसम्म ऐना आयो भने कस्तो लाग्यो तपाईँले आफै इमेजिन गर्नुहोला। अनि यहाँ चाहिँ फेरि पहिरो खसेको छ गाइजहरू होइन। ट्याक्क यो चाहिँ पहिरो कोलबटेको टर्निङ कटाउने बित्तिकै ओह्रालो लाग्ने बित्तिकै यहाँनिर चाहिँ पहिरो खसेको छ। यो पहिरो खस्दाखेरि बिहान म जाँदाखेरि चाहिँ थिएन भने बेलुका घुर्दाखेरि चाहिँ यो पहिरो खसिसकेको छ, पानी ओभरै परेर। अनि अहिले चाहिँ यसलाई चाहिँ मर्मत सम्भार भइरहेछ गाइजहरू होइन। तलबाट ट्याक्क लाएर चाहिँ जेसिबी तलबाट कताबाट छिराएर अझै त्यहाँ बाटो त छैन, उता पर कताबाट यो कोलबटे उता धारापानी जाने बाटो उता परबाट लगेर मुनिबाट ल्याएर चाहिँ जेसिबी छिराएर चाहिँ जेसिबीले भौडीहरू खनेर चाहिँ यहाँको स्थानीयले कि ठेक्का परेको होला। यो चाहिँ खासमा चाहिँ मलाई त्यो स्थानीयले नै गर्ने काम त होइन, यो ठेक्का परेर यहीँको स्थानीयहरू नै गर्ने हुनुहुन्छ होला, त्यो गर्दै हुनुहुन्छ। र यो रोड चाहिँ यो रोडको टर्निङहरू एकदम सफा गर्दैछन्, ठुल्ठुलो ठुलो अलिक ठुलो खारेर अलिक ठुलो टर्निङ बनाइरहेका छन् गाइजहरू होइन। यहाँ चाहिँ हाइड्रो पावरको लागि चाहिँ एकदम ठुलो नै गाडी आउँछ होला, आउनको लागि नै चाहिँ यो रोडहरू बनाइरहेको छ जस्तो लागिरहेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला गाइजहरू होइन। यहाँ चाहिँ मलाई त्यस्तै लागिरहेको छ, तपाईँहरूलाई कस्तो लागेको छ मलाई थाहा भएन होइन। मलाई चाहिँ यहाँनिर चाहिँ ठुलो त्यो हाइड्रो पावरमा अस्ति चारवटा ठुल्ठुलो गाडीहरू छिरो भनेदेखि चाहिँ आज अझै तिनीहरूकै लागि त होइन यो रोड, त्यो टर्निङहरूमा त त्यो रोड त्यो गाडी त सुई सुई कटिरहेको थियो भने अरू अरू गाडी पनि आउँदैछ यहाँनिर, त्योभन्दा हेभी गाडी लामो गाडी आउँदैछ। त्यस कारणले गर्दा चाहिँ त्यो टर्निङहरू चाहिँ बनाइरहेको छ गाइजहरू नै देख्न सक्नुहुन्छ। यस्तो छ नजारा चाहिँ। अहिले चाहिँ म भेलेटार नजिकै आइपुगेको छु गाइजहरू होइन। कार्की छाप ठ्याक्कै कार्की छापदेखि मुनतिर छु। अनि तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज भेलेटारमा पनि मस्त घाम लागिरहेको छ गाइजहरू। तपाईँको ठाउँमा के कस्तो छ भनिदिनु होला। मस्त घाम लागिरहेछ यता चाहिँ भेलेटारतिर पनि मस्त घाम लागेको छ, देख्न सक्नुहुन्छ। यो पारी राजारानी धनकुटा जाने बाटो, यो पारीको डाँडा डाँडाबाट जाने हो गाइजहरू होइन। यहाँ देख्न सक्नुहुन्छ ए यो गाडीहरू चाहिँ उता हाइड्रो पावरमा लगेको होला यो गाडीहरू। यो गाडीको चक्काहरू त आमामामा कति छ कति छ गाइजहरू होइन, बब्बाल धेरै छ। एक लाइनमा जोडी जोडी चक्का 6वटा छ अनि चार लाइन छ गाइजहरू। 4 लाइन चक्का 6-6वटा जोड्नु त कति भयो आम्बो, अनि धेरै छ नि हौ। 12 12 4वटा 12ले कति हुन्छ आमामा, धेरै हुन्छ नि होइन। अनि त्यसमा फेरि अगाडि 10 चक्के गाडी छ अगाडि तान्ने, त्यो त पछाडि त यो गर्ने मात्रै हो। 12 12 दुना 24, 24 दुना 48, 48वटा चक्का, अझै त्यसमा 10वटा चक्का थपेको छ। ल हेर्नुहोस् गाइजहरू, ल यही गाडी हो ल। यो तान्नेकै देखिन्छ। आम्मामा कतिवटा चक्का छ तान्ने यो टाउको यो अगाडि तान्नेकोमा पनि 10वटा कि कतिवटा हो, 10वटा चक्का छ गाइजहरू। 10वटा होइन धेरै होला, धेरै छ होला चक्का त्यसकोमा, 10वटा भन्दा ज्यादा छ होला। आमा त्यति धेरै चक्का भएको गाडी छ। आमाम बबाल छ गाइजहरू, यस्तो धेरै गाडीको छ, चक्कै चक्का चक्कै चक्का, कति हो कति चक्का छ आमामामा। अझै योभन्दा नि ठुलो गाडी, वेटी गाडी, अलिक लामो गाडी आउँदैछ क्या गाइजहरू। योभन्दा वेटवाला अलिक लामो गाडी आउँदैछ। त्यस कारणले गर्दा चाहिँ यो टर्निङहरू सफा गरेको, ठुलो टर्निङ बनाउँदैछन् क्या गाइजहरू।
तपाईँहरू यो बाटो हिँड्नु भएको छ भने यसो इमेजिन गर्नु होला, यस्तो हेर्नु होला। टर्निङहरू चाहिँ ओभरै खनिरहेछ, ठुल्ठुलो टर्निङ बनाइरहेछ, एकदम ठुल्ठुलो टर्निङ बनाइरहेछ। ल गाइज देख्न सक्नुहुन्छ, ल ल हेर्नु त यो गाडीको चक्का कतिवटा छ, यसको 10वटा, यसको गर्नुहोस् यी छवटा यो चक्का डबल डबल चक्का, तर 4 लाइन छ यो भित्र चक्काहरू, त्यस्तो धेरै चक्का छ गाइजहरू। अब एउटा तल पुग्यो, एउटा यहाँ छ, जम्मा 4वटा गाडी छ गाइजहरू, 4वटा ट्याक्क लाएर 4वटा गाडी छ यो जसमा चाहिँ होइन। यो चाहिँ इन्डियन गाडी, यस गाडीको नम्बर चाहिँ इन्डियन नम्बर प्लेट छ, यो चाहिँ इन्डियाबाट आएको रहेछ, यो नेपालको गाडी होइन, इन्डियन गाडी रहेछ। इन्डियाबाट आएर यहाँ आइपुगिसकेको छ यो गाडी चाहिँ होइन। तपाईँले कसले यो गाडी देख्नुभयो? धेरै साथीहरूले पनि भिडियो बनाएर हालिराख्नु भएको थियो, मैले पनि देखिरहेको थिएँ। तपाईँहरूले कसले देख्नुभयो मेरो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईँको ठाउँको नाम पनि बताइदिनु होला गाइजहरू होइन। म तपाईँहरूलाई कमेन्ट रिप्ले पनि दिनेछु। अहिले चाहिँ म भेलेटार ट्याक्क भाइरल डाँडा नजिकै आइसकेको छु गाइजहरू म होइन। ट्याक्क लगाएर भाइरल डाँडा त्यसै भाइरल भएको होइन गाइजहरू। त्यहाँमा चढेपछि उतिर परतिर टाढा टाढाको नजाराहरू दामी देखिन्छ, त्यस कारणले गर्दा चाहिँ यो भाइरल डाँडा भन्न पुगेको, यसको नामकरण त्यसरी भएको हो गाइजहरू होइन। देख्न सक्नुहुन्छ। अरू बेला त यो साइडतिर त एकदम हुस्से लाग्थ्यो भने आज दामी घाम लागिरहेछ गाइजहरू। यस्तो दामी भेलाटारमा यस्तो दामी घाम लागेको छ, तर घाम चाहिँ लागेको छ होइन गाइजहरू, तर पर परतिर चाहिँ टाढाटाढातिर चाहिँ धुम्मिएको छ क्या, यो भेलाटारमा मात्रै घाम लागेको छ। टाढाटाढातिर अब भ्यू हेर्नको लागि त अब पर परसम्म खोलिनुपर्छ नि त, तर त्यो चाहिँ छैन, त्यो एकदम छैन, पुरै हुस्से छ पर परतिर चाहिँ। उपर हेर्नु त्यो डाँडा हामीले यस्तो देखिँदैन, पछि पुरै छ्याङचुङ देखिन्छ, तर त्यहाँ चाहिँ अहिले चाहिँ हुस्से लागेको छ, मजाले त राम्रोसँग देखिँदैन, सेतो सेतो ब्लर ब्लर टाइपको देखिन्छ क्या गाइजहरू होइन। अनि तपाईँहरूलाई चाहिँ अब कोही साथीहरू चाहिँ बाइकमा केहीमा आउँदै हुनुहुन्छ भने चाहिँ यो माथि झन्डा गाडेको छ नि गाइजहरू, यो चाहिँ मेन डाँडा हो, भाइरल डाँडा हो यो चाहिँ नाम। तपाईँहरू चाहिँ यो मेन डाँडा हो, यो भाइरल डाँडा। र अर्को डाँडा छ सेकेन्ड डाँडा, सेकेन्ड भनेको यो डाँडा हो, यो त होइन, यो डाँडा हो सेकेन्ड डाँडा। यसबाट चाहिँ त्यस्तो राम्रो राम्रो देख्छ जस्तो लाग्दैन, म चाहिँ यसमा चढेको छुइनँ, पल्लोमा चाहिँ धेरै चढेको छु, 2-3 चोटि जस्तो चढेको छु म चाहिँ होइन। अब धेरै हामी त गाडी लाइनको मान्छे, त्यस्तो साह्रो रोकेर जहाँ पायो त्यहीँ रोकेर यस्तो चढ्नु पनि अलिक गाह्रो हुन्छ क्या, किनभने यो भाइरल टर्निङमा छ, टर्निङमा हामीले गाडी रोक्नु पऱ्यो त त्यहीँ रोक्नु पऱ्यो, अनि अर्को गाडीलाई असहज हुन्छ, एक्सिडेन्ट हुन्छ भनेर चाहिँ हामीले त्यहाँ रोक्नु चाहिँ अलिकति गाह्रो, रिस्की रिस्की हुन्छ। तर बाइकहरू छ सजिलै हुन्छ, बाइकहरू त राख्ने ठाउँ छ त्यहाँ, अलिकति सेपेर थोरै तलतिर राख्यो भने पनि गाडीहरूलाई त्यस्तो असर गर्दैन। तर हाम्रो ठुल्ठुलो गाडीहरूले चाहिँ त्यस्तो रोडमा छेउमा राख्दाखेरि चाहिँ तल र माथिबाट दुईतिरबाट ठ्याक्क गाडी आएको खण्डमा चाहिँ बाटो हुँदैन नि त गाइजहरू, त्यही भएर चाहिँ हामीले चाहिँ जहाँ पायो त्यहीँ रोकेर चाहिँ गाडी भिडियो बनाउनु अलिक गाह्रो हुन्छ, पाइँदैन, एक्सिडेन्ट भयो भने झन् साह्रो हुन्छ, झन् गाह्रो त अन्त गाह्रो त कति नै गाह्रो हुन्छ र त्यस्तो हुन्छ गाइजहरू होइन। यहाँ चाहिँ अब यो के भइरहेछ भने नि गाइजहरू, यहाँ चाहिँ यो लोबेट छ, यो लोबेटले चाहिँ अहिलेदेखि होइन बाटो छेकेको, अगाडि अगाडि हिँडिरहेछ, बल्ल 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 बसले ओभरटेक गरो। त्यहाँ अगाडि फेरि यो लोबेटको अगाडि फेरि अर्को लोबेट छ, लोबेटको ट्रक हो यो, ट्रक जस्तो देखिरहेछ होइन। यस्तो चाहिँ माल बोकेको रहेछ, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेछ। अनि अब यो दुईवटा गाडीलाई मैले एकैचोटि ओभरटेक गरिसक्दा त अर्को गाडी आइपुग्छ, त्यस कारणले म ओभरटेक गर्दिनँ गाइजहरू होइन। टक्क लाएर ओभरटेक गर्दिनँ, यता नै अगाडि जान्छ। ओहो हो हो, के गर्छ यो मान्छेले त, रोको त। ल गाइज, यसलाई चाहिँ मैले ओभरटेक गर्नै पर्ने भयो, ओभरटेक गर्नै पर्ने भयो, म अगाडि जानै पर्ने भयो, किनकि उहाँ हजुरले साइड गर्नुभयो। साइड गरेपछि म अगाडि त जानै पर्यो गाइजहरू होइन। जसरी अगाडि म त बढ्ने मान्छे हो नि त, अगाडि त बढ्नु पर्यो। अहिले चाहिँ म भेलेटार आइपुगेँ गाइजहरू। भेलेटारको नजारा तपाईँलाई पनि म देखाउने छु। ट्याक्क लाएर भेलेटार तलतिर छु। भेलेटार तलतिरको नजारा चाहिँ यस्तो छ भने गाइज, माथितिरको नजारा पनि यस्तै नै छ यता, किनभने यहाँनिर घाम लाग्ने, माथितिर उस्से लाग्ने त छैन, किनकि म भेलेटार ठ्याक्कै भेलेटारै नजिकै छु।
यहाँ घाम लागिरहेछ भनेपछि त्यहाँ पनि घाम नै लागिरहेछ गाइजहरू होइन। ट्याक्क लगाएर आहा नजरा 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 यस्तो छ। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ फाइनल तरिकाले म चाहिँ अहिले भेलाटार आइसकेको छु। ट्याक्क लाएर तपाईँले चाहिँ अनुमान लगाउन सक्नुहुन्छ गाइजहरू म कहाँनिर छु भनेर चाहिँ होइन। म चाहिँ ठ्याक्क भेलाटारदेखि एक टर्निङ मात्रै मुनतिर छु। भेलाटार आइपुगेपछि तपाईँहरूलाई म देखाउने छु। यो गाडीले चाहिँ यो ग्यास बोकेको छ क्या, ओभरै एभर धेरै ग्यास बोकेको छ, त्यही भएर चाहिँ यसले मलाई ओभरटेक गर्न पनि दिएको छैन। ऊ छिटो पनि कुद्दैन, बिस्तारो कुद्छ। ओभरटेक गरौँ भन्दा पनि टर्निङ सर्निङ बाङ्गो बाङ्गो रोड छ, ओभरटेक गरिसक्दाखेरि अर्को गाडी आएर ओभरटेक गर्नै दिँदैन भन्ने समस्या छ। अब मैले यहाँ चाहिँ हान्नुपर्ने हुन्छ यसलाई, यहाँ ओभरटेक गरेन भने त गाह्रो गाह्रो हुन्छ, भरे माथि उकालो आउँछ, फेरि समस्या छ। यहाँ चाहिँ मैले रन्का बुद्धि रन्का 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 दिनुपर्छ गाइजहरू। ल मैले चाहिँ ओभरटेक गरिसकेँ फाइनली फाइनल फाइनल तरिकाले यो टर्निङ रोडतिर ओभरटेक गरिसकेँ मैले चाहिँ। अब यहाँदेखि मलाई मजा हुन्छ नि त गाइज, ट्याक्क लगाएर कहाँ भन्दाखेरि चाहिँ अब चाहिँ म भेलाटार ट्याक्क मुनतिरै छु। भेलाटार त मेरो नजिकै छ गाइजहरू, म भेलाटारमै छु। भेलाटार मेन चोकमा चाहिँ पुग्न बाँकी छ, किनकि मैले यो मेन चोकको चाहिँ भिडियो आउँदैन होला गाइजहरू भन्दै अहिले चाहिँ म देख्न सक्नुहुन्छ है भेलाटार ट्याक्क नजिक आइसकेको छु गाइजहरू, मिलाएर भेलाटार नजिक आइयो। अब चाहिँ हामी